हेलो साथीहरू नमस्कार, welcome and welcome back my YouTube channel Jyoti Karki अफिसियलमा फेरि आज नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको भिडियो सुरु गर्न गइरहेको छु। यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर जोडिनु होला, ताकि नयाँ नयाँ भिडियोहरू तपाईँहरूमा समक्ष सबैभन्दा पहिला आओस् भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। आजको भिडियो चाहिँ के रहेको छ भने सधैँ म मात्रै मुकबाङ, मेरो श्रीमती मात्रै मुकबाङ गरेको गरेँ अनि मेरो छोराछोरीको गुनासो आयो। के गुनासो आयो भने बाबा मम्मी मात्रै खालि खाएको खाइ खाएको खाइ हामीलाई चाहिँ देखाएको मात्रै गर्ने, हाम्रो मुखमा पानी आयो भन्ने गुनासो आएको कारणले गर्दा आज छोराछोरीको लागि पनि मैले आज छोराछोरी स्पेसल मुकबाङ हुँदैछ। त्यस कारणले गर्दा यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु हुनको लागि अनुरोध गर्दै आजको भिडियो सुरु हुन्छ यहाँबाट। गाइज
नमस्ते, म रितु कार्की। नमस्ते, म कार्की। हामीसँग चाहिँ मुकबाङमा रहेको छ चाउमिन, लेग पिस, आलु, गिट्ठा अनि जिउ, अनि त्यसपछि कोकोनटको जुस अनि मोमो अनि अचार रहेको छ।
मुखमा पानी आइसक्यो।
मुखमा पानी आइसक्यो साथीहरू, अब ढिलो नगरेर खान सुरु गरौँ।
ल खाउँ भाइ, भाइ खाउँ न।
भाइ खाऊ।
छुरी गर्नु भाइले चाहिँ आउँछ भाइ। कस्तो छ? मन नदिएर त ल उठेर खाने। ठुलो राख्नु मोटो दाउमा हाल्दा नि त भाइले म टेस्ट गर्दैन।
खाऊ न खाऊ, तिमीलाई के के खानु मन लाग्छ गम गम खाऊ, आँखा पनि सिधापट्टि खाऊ,
तिमीहरूले लाग्छ अचार पर्छ नि, सब भ्याउनुपर्छ होइन बाबा? छोरछोरी
सब भ्याउनु पर्छ नि आज त।
चेस चेस अचार खाऊ। दिदीलाई खाउनु।
खाऊ।
कस्तो लागिरहेको छ मेरो बच्चाहरूलाई?
दामी।
दामी यम्मी। खानुहोस् खानुहोस्। ल मेरो छोराछोरी चाहिँ खाना रेडी भइसक्यो। गिठाहरू पनि खाऊ। गिठा कसले ल्याउनु भएको? भ्याउँछ सब? भ्याउँदैन? ल के के भ्याउँछ? गमको गम खाऊ ल। छोराछोरीलाई के खाउँ के खाउँ भएर खायो। हातले खाइदिनुहुन्छ गम गम। रिजन बिस्तारै खानु है ल, गाह्रो भए भातले खाने हुन्छ रे त्यो। छोरो चाहिँ चलेको चलेको छ त, लास्टै गाह्रो भयो क्या हो। जहिले मम्मी र बाबा मात्रै बस्थ्यो होइन मुङबाङमा, कस्तो लागिरहेछ आज यहाँलाई मुङबाङमा? कहिले भ्याउँदा त्यहाँ यस्तो पारा गमको गम खाउ न। यहाँ यता हेर्नु, यता यहाँ
खट्टा है, मिठो। भित्रको चिकन नखट्टा मम्मी? भित्रको चिकन खट्टा है? बुझेन। भित्रको चिकन त खट्टा है। ए आलु खायो। मेरो
हात देखाउ न त, हात देखाउ। जुनले खाने हुन्छ कि एउटा त हो नि, ज्ञानी बनाएर खानु छोरो। अचार घोप्टीलाई रितो। तिमीलाई जुन खानु मन लाग्छ खाऊ छोरो, छान्नी छान्नी। सोध्नु पर्दैन मम्मीलाई। मेरो बच्चाहरू पनि टन्न खाओस् भनेर मम्मीले ल्याइदिएको। हातले खाऊ छोरो, त्यो गाह्रो भयो भने चम्चाले गाह्रो भयो। ल खाऊ, ल खाऊ, गम गम। यम्मी छ? सबभन्दा कुन यम्मी लाग्यो?
मोमो।
मोमो।
मलाई त्यो मन पर्यो।
खाऊ ल खाऊ, घोप्टाउला छोरोलाई। कस्तो? खाऊ खाऊ।
अचारमा चोपेर खाउन आएर कति मिठो हुन्छ। बिउ घोप्टेर छोरो मिल्दैन, पुग्यो क्या हो। त्यो तल राख, तल तल मुनि हो, त्यहाँ राख त्यो उसमा हो, त्यो प्लास्टिकमा कि टेबलको मुनिको प्लास्टिकमा कि। खाउ ल, खाउ छिटो। पुग्यो कालीलाई चाउमिन? खाउ न, खाउ ल।
मोमो चाहिँ खाइद।
ऊ त्यो तिम्रो छ त एउटा, पुग्यो तिमीलाई? खाउ ल। के के भएको छ सब खाउ सब। हो चाउमिनहरू खाउ राम्रो। गाह्रो भएको छोरालाई मेरो कालो उयो पुग्यो हो, पानी पुग्यो। घुट्टु घुट्टु खाऊ, घुट्टु घुट्टु खाऊ। राख्नु नि त्यो त भाइको चिसो राख्नु नि, समा राख्नु नि तिमीले हाल्नुपर्छ।
यो त मेरो हो, तिम्रो रेड कलर छैन।
हुन्छ त्यो पनि पुग्यो।
यो पानी चाहिँ
ल खाउ न, खाउ चाउमिनहरू खाउ, के खाने खाउ।
किनभने
पखेटाहरू किन नखाएको त? पुग्यो? ए एउटा लेग पिसले थाला पारेको थियो यहाँलाई। ल चाउमिन खाउ, गमको गम खाउ त खाउ। कालो झारले तल झार हातले खाउ छोरो बरु। गिठा पनि पुग्यो हो क्या?
यो राख्छु अनि म
ल ल हातले खा ल। हो गरम गरम खाउ, हातले खाएको मजा आउँछ। मजा आयो? यम्मी हुन्छ है हातले खाएको। कहिले खाएर भ्याउनु खोइ तिमीहरूले?
ल्याउँछ
ल खाउ तिर।
छैन हो।
अचार नखाने भयो अलि त राख्थ्यो छोरी, अचार यताबाट राख्थ्यो यता गाह्रो भयो भाइ।
यो पनि राखेको क्या टेबल मुनि। टेबल मुनि हाल्ने क्या।
होइन त्यही होस् के हुनु। यो अचार चाहिँ मेरो बच्चाहरूलाई बढी भएको है साथीहरू। यो बच्चाहरूले अचार खाँदैन नि त धेरै, पिरो हुन्छ।
मुनि राख्छु र
त्यहाँ छेउमा राख्नु न, यो साइडमा छुट्याएर राख्नु। टोक्नु लाग्यो त मऱ्यो अब। पिरो भएन? नझारेर खाऊ है। खाऊ खाऊ, अचार मिठो छ। खालि मुखबाङ गर्ने भन्थ्यो नि, नखाऊ पिरो हुन्छ, नाटक नपार्नु,
मेरो सबै थरथर।
नखाऊ पिरो हुन्छ, सानो मान्छेले खानु हुँदैन। चिसो खाऊ, चिसो खाऊ,
छिटो।
छिटो खाऊ, छिटो खुवाइदेऊ भाइलाई गिठा, भाइलाई गिठा ल्याएर खुवाइदेऊ न। दिदी खो चिसो खाऊ ल, भाइले बढी हुन्छ त्यो चिसो, पिरो भयो दिदीलाई। यति क्या दिदीलाई चिसो पिरो भयो। ए देवर सँग पार्नु हुँदैन।
एकछिन पानी।
ल लगभग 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 भ्याउनु लागिसक्यो। मेरो छोरा चाहिँ पुग्या पुग्या जस्तो टाइपको भइरह। के चाहियो छोरा?
भ्याउँदैन भनेर राखेको थिएँ। कस्तो लाग्यो तिमीहरूलाई आज? मिठो लाग्यो? सबसे बढी के मिठो लाग्यो? Leg piece?
Mummy, म तपाईँसँगै नुहाउनु ल। मम्मी, अलिक
खाऊ। पोख्न सानो कामकै काम खाऊ। चाउमिन पुग्यो क्या त्यहाँलाई? पुग्यो? खाउ ल, के पुग्यो खानु खाउ सबै। मेरो छोराछोरी पेट अगाएन क्या। खुर्सानीहरू त्यहीँ राख कि सानो त्यही छेउमा। चाउमिन पनि खान्छ अरे। हातले खाउ क्राप्टो। खुर्सानी खाला। बाबालाई पठाइदिउँ तिमीहरूलाई साथी पठाइदिउँ त्यहाँ बाबा। ल छोराछोरीले अहिले साथी जानु रे, डर लाग्यो रे। छोराछोरीलाई साथी गइदिनु रे यता मुङबाङमा। ल आइदिनु।
खाना खाउनु न, डर लागेको।
ल खाउ कि छिटो गमु खाऊ। के भयो छोरालाई? डिउ खाऊ, डिउ खाऊ।
के खानु बेला?
के खाम के खाम भएको छ र?
अब मलाई चाहिँ बालबच्चाहरूले खाइसकेन भनेर अब एकदमै बोलाउनु भयो, निम्तो गर्नुभयो।
निम्तो
अब म चाहिँ यो सोहोर सार बनाएर खाइदिन्छु। यस्तो चल्ला बच्चाहरू यति पनि खान नसक्ने मान्छेहरू मुखबाङ गरेर यार। खुर्सानीबाटै सुरु गरौँ।
कहाँ बाबाको जस्तो पेट ठुलो छ त होइन छोरो? खै यता हेर्दा पिरो भयो कि नभए म थाहा हुन्छ। आँखाबाट आँसु आएछ। कहिले खाऊ चाउमिन? पुग्यो?
एकछिन गायब हुन्छ।
काललाई चाउमिन खुवाइदिनु, काललाई चाउमिन खाइदिनु त।
गीत छ के?
ए गिट्ठा चाहिँ खाने।
मिठो खाने?
यता ल्याउनु सब
बिचमा राखिदिनु नि, बिचमा राखिदिनु ल।
सब यता ल्याइदिनु हुन्छ।
ल
हो ल ल दुईजना चाहिँ अब गिट्ठामा पालो, गिट्ठामा सरिसकेको छ। फाल्नु हुँदैन होइन,
मिठो रहेछ।
अन्नाले सराप्छ।
खानेरी मैले यहाँ सब कराकुर भ्याइसकेँ। यहाँ पनि छ जुस।
छ त
हो,
मजा आयो क्या बाबालाई।
मेरो सिधै चिया रहेछ।
अलिअलि आएर
आएर
यो पनि सिजी पिक्नु साइड प्लिज।
साइड प्लिज गिट्ठाको बाटी गिट्ठा पनि भ्याइदिनु।
यहाँ त दुई पिस आएको रहेछ।
तिमीहरूले खाएको जस्तो लाग्यो।
बिचमा राख्दिनँ दुईजना भनेको। त्यसो गर्नु नखाने, खाएर जिउ तन्काउनु हुँदैन, पाप लाग्छ, सराप।
अलिक छ र अहिले मिठो लास्टै मिठो छ। खाऊ क्या। म त खानेकुरा
ऊ पिता वाङ बस्ती बस।
फाइनली यो हाम्रो दुईटा बाबु नानीले चाहिँ यो पुरै आजको मेजमानीहरू सबै खाइ नसकेर निखार पिखारीहरू जुठो खुवाउनको लागि मलाई ल्यायो। अनि मैले खाइसक्यो होइन। अनि एक बोटो गिट्ठा पनि खायो। आहा, मिठो रहेछ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। अनि त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि
भाइ चाहिँ
भाइ चाहिँ छटपट्टि भएर निक्लेपछि
हाम्रो नयाँ नयाँ भिडियोहरू तपाईँहरूमा सबैभन्दा पहिला पुगोस् भन्दै आजको भिडियो यति नै। अन्तिममा हाम्रो video like, comment, share अनि सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye.
ल एकचोटि छोरीलाई कस्तो लाग्यो सोधिदिनु न। कस्तो लाग्यो मेरो छोरीलाई आजको मुकबाङ?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
मिठो लाग्यो अगार भुँडी फुट्न लाग्यो। Bye bye, hello, bye bye.